नमस्कार, मेरो नाम श्री ललित छेत्री, मेरो पिताको नाम श्री गङ्गाबहादुर छेत्री, माताको नाम श्री। स्कुलबाट पनि मलाई फुल सपोर्ट थियो, घरबाट पनि फुल सपोर्ट थियो र ट्युसन मैले लियो। भविष्यमा डिफेन्स लाइनमा गएर देशको सेवा गर्ने इच्छा छ।
तिम्रो खाने रुचि के छ भन?
मेरो खानामा चाहिँ गुन्द्रुक र सिन्की मनपर्छ।
अब युवा प्रजन्महरूले क्रिकेटमा लागेका छन्, फुटबल भन्दा पनि अरू अरू खेलभन्दा पनि, र केमा रुचि
भन्दा पनि सेल्फ स्टडी बेसी गऱ्यो भने त्यही रिजल्ट राम्रो हुन्छ जस्तो लाग्यो मलाई चाहिँ। मैले त्यही हिसाबमा पढिरहेको थिएँ र त्यही गरेर मैले अलिक राम्रो।
तिमी जाँदैछौ, एउटा पोखरी छ छेउमा, पोखरीमा एउटा छेउमा एउटा केटो बालक 8-10 वर्षको बालक खेल्दै थियो, खेल्दै खेल्दै त्यो पछाडि पोखरीमा पानीमा पऱ्यो, तिमीले के गर्छौ?
दिग्दर्शन असम हाम्रो नेपाली संस्कृतिको बारेमा र नेपाली गाउँघर छोरा छोरा साना केटाकेटी भाइ बहिनीहरूलाई राम्रो चालले।
आजको जुन भिडियो, आजको जुन अन्तर्वार्ता हो, यसले निश्चय नै तपाईँलाई मद्दत पुर्याउनेछ भन्ने हामी आशा। नमस्कार, दिग्दर्शन असम आफूहरू सबैलाई नै सादर अभिवादन छ। हामी त प्रतिभाको खोजीमा घर घर दर घर गर्ने गर्छौँ। म रेवती मोहन तिमसिना र यो घडी आनन्दको घडी नै छ। हाम्रा एचएसएलसी पास गर्ने भाइ बहिनीहरूको पनि सुखबर छ चारैपट्टि, र एचएस पास गर्ने, हायर सेकेन्ड्री पास गर्ने भाइ बहिनीहरूको पनि सुख्याति छ अहिले। र त्यही सुबादमा म एक भाइसँग यसैपालि 2000मा राम्रो अङ्क प्राप्त गरेर ऊ अहिले हाम्रो गाउँकै गौरव बनेका छन्, अञ्चलकै गौरव बनेका छन्। उनी मेरा छेउमा छन् भाइ, नाम उनको ललित छेत्री हो र दिग्दर्शन असममा भाइलाई स्वागत छ।
नमस्कार, मेरो नाम श्री ललित छेत्री, मेरो पिताको नाम श्री गङ्गाबहादुर छेत्री, माताको नाम श्री ईश्वरी देवी र मेरो गाउँको नाम नङ्गाट धनसिरी रौता स्टेसन।
नमस्कार।
मैले उच्चतर माध्यमिक परीक्षामा 84.2% लाएर 84.2।
र यो जुन 84 कि 82 हो, 84.2 है, 84.2 84.2, यो लरतरो अङ्क पनि हो, त्यसै पनि त्यति सजिलो पाइँदैन पनि। र भाइले यो अङ्क प्राप्त गरेर एउटा सुख्याति ल्याएकोमा मनमा कस्तो लागेको छ, घरको माहौल कस्तो?
मनमा गौरव छ, गाउँमा सबैभन्दा बेसी मार्क लिएर उत्तीर्ण भन्न सकेको छु।
बहुत बहुत धन्यवाद। र म अरू पनि धेरै धेरै कुरा सोध्दछु कि जस्तै अब यो 84% 84.2 पोइन्ट भेट्न त लरतरो पनि होइन, सजिलो पनि होइन। यो कसरी भयो? यो के घरको माहौलले गर्दाखेरि पढ्दामा सुविधा परेको हुनाले गर्दा यो भएको हो कि न स्कुलको परिवेशले हो कि बा ट्युसनको जोड हो कि के हो, अलिकति भनिदिनु पर्यो।
स्कुलबाट पनि मलाई फुल सपोर्ट थियो, घरबाट पनि फुल सपोर्ट थियो र ट्युसन मैले लिएको थिइनँ। स्कुलबाट पनि बहुत मैले सुविधा भेटेको थिएँ सरहरूबाट, सरहरूसित बहुत क्लोज थिएँ। घरबाट पनि पुरा सपोर्ट थियो मलाई पढ्नको लागि, केही असुविधा भएको थिएन, त्यसका लागि मैले पढ्न सकेँ। डिस्ट्र्याक्सन अलिक कम्ती राखेको थिएँ, त्यही कारणले यति आशा थियो अझै बेसी ल्याउनका लागि, तर यतिमै अब खुसी मान्नु पऱ्यो।
बहुत राम्रो। घरको माहौल पनि राम्रै छ, पढ्ने एउटा सुविधा छ। नभए कामको चापाचापले गर्दा धेरै केटाकेटीहरू पढ्ने समय पनि पाउँदैन, हामीले पाएका पनि छौँ है गाउँघर डुल्दाखेरि। र स्कुलमा पनि एउटा सहमर्मिता छ सरहरूको, टिचर्सहरूको, र स्कुल जाने आउने पनि एउटा रेगुलरिटी छ। र ट्युसन नभए पनि ठुला ठुला मार्कहरू, धेरै मार्कहरू पाउन सकिन्छ भने हामी ललित छेत्रीबाट नै हामीले यो जान्न पाएको छौँ है। अब भाइलाई त भाइको एउटा एम्बिसन छ, लक्ष्य छ होइन, गोल छ एउटा चाहिँ म पढेर बढे यसो हुन्छ भनेर। र के हुन मन छ भविष्यमा अरू के?
मेरो भविष्यमा डिफेन्स लाइनमा गएर देशको सेवा गर्ने इच्छा छ, ड्रिम छ एउटा। हजुर,
डिफेन्स लाइनमा जाने र देशको सेवा गर्ने दुइटै छोटकरीमा भनियो। देशको सेवा गर्ने किन? देशको सेवा गर्नको लागि टिचर हुँदा पनि सेवा हुन्छ, इन्जिनियर हुँदा पनि, डक्टर हुँदा पनि, समाजकर्मी हुँदा पनि सेवा हुन्छ। डिफेन्समै चाहिँ
सानैबाट मेरो इच्छा थियो त्यहाँ जाने, ड्रिम थियो एउटा, त्यसका लागि म डिफेन्समै जान्छु।
हो। भारतीय सेनाहरू वा भारतका डिफेन्सहरूभित्रमा कुन चाहिँ तिमीलाई धेरै राम्रो लाग्छ, अरू कसको पर्फर्मेन्स तिमीलाई राम्रो लाग्छ?
इन्डियन आर्मीको, Indian army.
Indian army. Indian army मन पराउने भाइ छेत्रीका छोरा हुनु पनि, र छेत्री भनेको त अब देश रक्षक पनि हो, सिमाना रक्षक पनि हो, समाज रक्षक पनि हो। र उनले त्यो एउटा उनको एउटा इच्छा छ, त्यो परमपिताले पुरो गरिदिउन्। र खुसीको कुरो हामीलाई देश सेवक चाहिएको पनि छ। जवानहरू त्यसरी अग्रसर भएर दुश्मनको विपक्षमा लागेको हामीलाई खुसी लाग्छ। र तिम्रो आफ्नो अभिरुचि हुन्छ है, कोही अब रेडियो सुन्ने, कोही टिभी हेर्ने, कोही मोबाइल चलाउने, आफ्नो आफ्नो तिम्रो खाने रुचि के छ?
मेरो खानामा चाहिँ गुन्द्रुक र सिन्की मनपर्छ मलाई।
गुन्द्रुक कि अरू
अन्तखेरि बैगुन भाजी,
अच्छा, अरू बजारको चिजहरू केही खान्छौ कि तिमी?
बजारको चिज चाहिँ चाना खाइन्छ।
चाना चाउमिन त खाँदैनौ, फास्टफुड खाँदैनौ, बहुत राम्रो होइन?
फास्टफुड त्यति खाइँदैन।
अच्छा, राम्रो कुरो। अब त्यसै अब तिमी भेजिटेरियन नन भेज के हो, दुध दही घिउ क्रिम इत्यादि इत्यादिको बारेमा अलिकति भन, सुन हाम्रो।
म चाहिँ दही दुध केही पनि खान्न, म घिउ मात्रै खान्छु।
हो, घिउ चाहिँ मन पराउने मान्छे, बहुत राम्रो, बहुत राम्रो।
घिउ मनपर्छ।
अब तिमीलाई खेलकुदको बारेमा होइन, अहिले त अब युवा प्रजन्महरूले क्रिकेटमा लागेका छन्, फुटबल भन्दा पनि अरू अरू खेलभन्दा पनि, र केमा रुचि छ अरू किन?
क्रिकेटमा रुचि छ, सानोदेखिबाट खेलेको, फुटबलमा पनि छ, सानैबाट खेलेको, दुईवटा खेलमा चाहिँ रुचि छ मेरो।
हो, क्रिकेट कति कति बेर खेल्छौ? अरू क्रिकेटको अलिकति माहौल भन, वर्तमान भारतवर्षमा के चल्दैछ?
र म त घरबाट 4 बजी निस्किन्छु खेल्न। 4 बजी, अहिले समय अलिक लामो भएछ र 4 बजी नभए त 3 बजी अगाडि जाइन्थ्यो। परीक्षाको समयमा पनि हप्तामा एक दिन दुई दिन सन्डे सेटरडे जाइन्थ्यो। अनि त्यस्तो पढ्दाखेरिमा पनि नखेल्ने थिएन म, तर खेल्न म जान्थेँ। अहिले पनि जान्छु, डेली जान्छु, आज पनि जान्छु, हिजो पनि गएर थिएँ।
र एउटा कुरो के छ भने अब क्रिकेट होइन, अहिले त क्रिकेटको धुम चलेको पनि छ होइन, अहिले कुन खेला चल्दैछ अरू त्यो टिमहरूमा एक दुईवटाको नाम?
म अहिले त आइपिएल चल्दैछ, तर अहिले भारत पाकिस्तानको युद्धका लागि आइपिएल एक हप्ताका लागि विराम दिएको छ। मेरो आइपिएलका टिमभित्रमा सिएसकेलाई म सपोर्ट गर्छु। अनि र सिएसके, Mumbai Indians.
अनि दुईवटा टिमका नाम? एमआई भनेको के हो? Mumbai Indians. बहुत राम्रो। र तिमीले यो लोकल जग्गामा खेल्दा है, यस अञ्चल रौतहट अञ्चलमा खेल्दाखेरि तिमीले ब्याटिङ पनि गरेको छौ, फिल्डिङ पनि गरेको छौ होला। त ब्याटिङमा हाइएस्ट तिमीले कति रन?
ब्याटिङ ओभरमा न इनिङ्समा
इनिङ्समा होइन, एउटा उसमा ओभरमा
हाइस 30 रन हानेको छु, 30 रन।
30। राम्रो कुरो हो। र तिमी जस्तो मान्छेले क्रिकेट जस्तो एउटा फेभरेट खेलमा पनि अझ अग्रगति ल्याउनुपर्छ, भविष्यमा ठुल्ठुला क्रिकेटर भएको हामी चाहन्छौँ पनि है। र अब आयो यी भाइ बहिनीहरू है, अहिले 8 9 10 पढ्दैछन्, उनीहरू कसरी पढुन्, अरू कति घन्टा पढुन्, कति बजी उठुन् बिहान, कति बजी राति सुतुन्, अलिकति उनीहरूलाई पनि के भनिदिउँ न हाम्रो भाइ।
र पढ्नमा त डिस्ट्र्याक्सन कम्ती राख्नुपर्छ, डिस्ट्र्याक्सन कम्ती राखेर आफ्नो सेल्फ स्टडी बढाउनुपर्छ। ट्युसनभन्दा पनि सेल्फ स्टडी बेसी गऱ्यो भने त्यही रिजल्ट राम्रो हुन्छ जस्तो लाग्यो मलाई चाहिँ। मैले त्यही हिसाबमा पढिरहेको थिएँ र त्यही गरेर मैले अलिक राम्रै गरेँ, मेट्रिकभन्दा अलिक राम्रो आयो मेरो। र घरमा पनि माहौल राम्रो हुनुपर्छ, घरबाट पनि सपोर्ट भेटेको हुनुभयो भने मात्रै त्यति ल्याउन सकिन्छ, नभए त हुन सक्दैन। त्यो स्कुलबाट पनि सपोर्ट भेटेको हुनुपर्छ, सर वैद्यसित राम्रो सम्पर्क हुनुपर्छ, त्यसैले गर्न सकिन्छ रिजल्ट राम्रो। र डिस्ट्र्याक्सन म त भन्छु आखिरमा डिस्ट्र्याक्सन कम्ती राख्नु, जति कम्ती राखिन्छ त्यति राम्रो रिजल्ट हुन्छ।
ठिकै छ। तिमी एक ठाउँमा जाँदैछौ हो, एक ठाउँमा तिमी जाँदैछौ, एउटा पोखरी छ छेउमा, पोखरीमा एउटा छेउमा एउटा केटो बालक 8-10 वर्षको बालक खेल्दै थियो, खेल्दै खेल्दै त्यो पछाडि पोखरीमा पानीमा पऱ्यो, तिमीले के गर्छौ?
सर्वप्रथम मलाई स्विमिङ आउँछ, म त आफै जान्छु बचाउन,
आउँछ? ए तिमी पानीमा फाल हान्छौ, फाल हानेर त्यसलाई कसरी बचाउँछौ तिमी, कसरी उद्धार गर्छौ तिमी?
त्यसलाई उद्धार गर्छु। त्यो अब मेरो अगाडि लगे लगे डुबेको होइन,
अघि ऊ पानीमा परेको, त्यसपछि तिमी फाल हान्यौ, बचाउन सक्छौ?
त्यो म बचाउन सकिहाल्छु नि त।
तिम्रो हिम्मत छ?
छ
कसैलाई चिच्याउने भने बोलाउने कुरो आउँदैन?
चाहिने चाहिने चाहिने।
तिम्रो हिम्मत छ, तिमी सक्नेछौ। र स्विमिङ जानेको पनि बहुत राम्रो, बहुत बहुत धन्यवाद। अब आयो छोटकरीमा दिग्दर्शन असम है। दिग्दर्शन असम च्यानल जुन हामीहरूको यो रौतहट भेगमा चल्दैछ, धेरै ठाउँमा प्रचार प्रसार पनि भइसकेको छैन, तिमीले हेर्दैछौ पनि होला। दिग्दर्शन असम बारेमा तिम्रो मतामत के छ, के देख्दैछौ, कस्तो के गर्दैछ, र दिग्दर्शनका दर्शकहरूलाई तिमी के भन्छौ?
दिग्दर्शन असम हाम्रो नेपाली संस्कृतिको बारेमा र नेपाली गाउँघर छोरा छोरा साना केटाकेटी भाइ बहिनीहरूलाई राम्रो चालले उत्साह दिँदैछ र सबैको कुरो राख्न एउटा सहयोग दिँदैछ, मञ्च दिँदैछ। मलाई पनि एउटा सहयोग दियो र मैले आफ्नो कुरो राख्न सकेँ र मेरो एउटा सजेसन यहाँ दिन सकेँ मैले कसरी राम्रो रिजल्ट गर्नुपर्छ, भविष्यमा आउने जेनेरेसनले कसरी राम्रो रिजल्ट गर्न सक्छ। र यो च्यानलले नेपाली साहित्यका, नेपाली संस्कृति, नेपाली समाजका लागि बहुतै नेक काम गर्न जाँदैछ र गरिरहेको छ, अगाडिदेखिबाट गरिरहेको छ। र यो च्यानललाई सपोर्ट गर्नका लागि म जनतालाई र यो यो च्यानलका भ्युवर्सहरूलाई र म पुरा सपोर्ट गर्नु भनेर पुरा दिँदैछु भन्दै सब्सक्राइब गर्नु, लाइक गर्नु, सेयर गर्नु।
सब्सक्राइब गर्नु भन्नु त्यही त च्यानलमा त्यही चाहिन्छ होइन, सब्सक्राइब गर्नु, लाइक गर्नु र कमेन्ट गर्नु हो र गर्नै पर्छ। हाम्रो आफ्नो च्यानल हो। हामी यो दिग्दर्शन असमले नेपाली भाषी गोर्खाहरूको लागि नै धेरै जसो काम गरिरहेको छ र नेपाली भाषी गोर्खाहरूले सब्सक्राइब गर्नु पर्यो, लाइक कमेन्ट पनि गर्नु पर्यो। नयाँ आउनुभएको छ भने तपाईँहरूले सब्सक्राइब पनि गरिदिनु पर्यो। र यहाँ मेरो भाइ छेउमा ललित छेत्री, इकोनोमिकल कन्डिसन चाहिँ माने मध्यवित्त पनि भन्न सकिँदैन, दुर्बल दुर्बलै छन्, बहुत कष्ट गरेर चलेका छन् र त्यस्तो अवस्थामा पनि एउटा चाहेको जस्तो मार्क लिएर पढ्न सकिँदो रहेछ हाम्रा ललित छेत्री छन्।
उदाहरण भने एउटा
र दिग्दर्शन असमको मञ्चमा आज हामीले ललित छेत्रीलाई पाएर हामी आफै पनि खुसी छौँ। अरू तपाईँहरूले पनि यो मतले हेरिदिनु होला, हेरेर कमेन्ट गरिदिनु होला र भाइ बहिनीका लागि पनि यो आजको जुन भिडियो हो, आजको जुन अन्तर्वार्ता हो, यसले निश्चय नै तपाईँहरूलाई मद्दत पुर्याउनेछ भन्ने हामी आशा राख्दछौँ। र भाइ ललित छेत्री फेरि पनि भेट हुन सक्छ, तिम्रो अरू के के उन्नति भएछ भने हामी फेरि तिमीसँग जाउँला। आजलाई यतिमै र अन्त्यमा नमस्कार छ है, नमस्कार है, यो नमस्कार।
नमस्ते।
अरू यो मेरो मद्वारा सम्पादित हो कृति, यो भल पत्रिका हो माहुली, यो भाइलाई मैले